साथीहरू आजको वेदर देख्न सक्नुहुन्छ हो, यस्तो दामी भइरहेछ, घाम पनि मजाले लाग्दैछ हो। चराहरू कराएको सुन्नु सक्नुहुन्छ तपाईँहरूले। गाउँमा चाहिँ यस्तै हुन्छ है साथीहरू, कस्तो दामी कराइरहेछ चराहरू। ल साथीहरू, गुड मर्निङ सबैजनालाई, welcome to my new vlog. फेरि पनि तपाईँहरूलाई बिरु चामलिङ राई युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु भन्दै होइन आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। हजुर भन्नु त यता आउनु त है, कसले?
हामीले।
ल ल ल ल खेल्नु खेल्नु जानु।
तपाईँले के गरेको?
हाम्रो घरमा चाहिँ साथीहरू यहाँनिर यो कुकुर बस्नु थालेको छ अहिले चाहिँ हो। कसको कुकुर हो यो चाहिँ? माथिल्लो गाउँको कुकुर रहेछ। यहाँनिर हाम्रो घरमा चाहिँ कन्टिन्यू बस्दैछ है। यो पानीसासको रुखमा चाहिँ मजुर आएर बस्थ्यो हो, अहिले चाहिँ आउनु छोडेको छ। खतरा गर्दैछ यहाँ हेर्नु नि दुईजनाले टिप्स। यता आइज दुईजना, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ यता, यहाँ आइज, अगाडि यता आइज त भाइ बिहान यता आउनु त।
सोधिनु नि, सोधिनु।
अनि खाना पाक्यो?
मर्निङ सबैजनालाई। भर्खर उठ्दैछु, खाना भर्खर बनाउँदैछु।
सब्जी चाहिँ के बनाउनु भयो?
सब्जी चाहिँ दाल आलु बनाउँछु हो, त्यहाँदेखि तिदेवी बनाउनु।
अनि खाना चाहिँ बसाउनु भएको? दामी भयो वेदर आज है। यहाँ हाम्रो आमाले चाहिँ के गर्नु हुँदैछ किचनमा? के गर्नुभएको आमा? खाना खानु भएको? आजको हाम्रो सब्जीमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो, के हो सानो खालको बिँ है, सानो खालको बिँ छ टक्कै लाएर। अन्त यहाँनिर चाहिँ मुसुरी दाल र यो आलु चाहिँ मिक्स गरेर चाहिँ यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ दालको लागि हो। अनि यहाँनिर खाना पाक्दैछ साथीहरू हो, टक्कै लाएर कुकरमा चाहिँ मजाले एकदम अर्ग्यानिक तरिकाले चाहिँ खाना पाक्दैछ। यो पानी सेलियो होला त, खाइहाल्नु नि। अनि अचारमा चाहिँ मैले चाहिँ यहाँनिर यो रुख टमाटर, यो चाहिँ अस्ति मेरो वाइफले चाहिँ उता जङ्गुबाट लिएर आएको थियो हो, यसलाई चाहिँ टक्कैसँगले अचार बनाउनु पर्ने हुन्छ। हामी चाहिँ अब यहाँ फर्सी टिप्नु जाँदैछौँ साथीहरू हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम फर्सी चाहिँ यस्तो दामी फलिरहेको छ यहाँनिर कि, यसलाई चाहिँ टिप्नुपर्ने हुन्छ अब हामीले हो।
यसमा त पुग्छु क्या हौ।
ल यो फोन पक्रिँदा तपाईँले टिप्नुहुने तपाईँ कि? ल टिप्नु त,
ला
बेलुकाको लागि भेट्छ कि तपाईँले? अन्त
ये क्या हो गया?
भेट्नु सक्नुहुन्छ? ए भेट्दैन रहेछ तपाईँले,
आयो
म टिपौँ?
टिप्नु त
ल यो फोन पक्रिनु त,
यस्तो एक्टिभ भएर त्यो गर्छ।
यस्तो गरेर चाहिँ मजाले पक्रिनु न छिटो। अग्ले हुनुको फाइदा चाहिँ यो हो नि त, यो छ नि त, अलिक जुम गरेर ल। वाह साथीहरू, फर्सी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो। ल हेर्नु,
फर्सी यहाँ चाहिँ काँक्रा थियो हो, यो काँक्रा चाहिँ सबै खाएर पनि सकिन्छ।
यहाँ चाहिँ फर्सी देख्न सक्नुहुन्छ साथीहरू, हामीले टिपिसकेको छौँ हो। यो चाहिँ बेलुकाको लागि हाम्रो सब्जी। मेरो वाइफले खर्सानी टिप्दैछ हो, डल्ले खर्सानी एकदम अर्ग्यानिक, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, दामी फलेछ है।
सानो सानो तर छिप्पेको रहेछ है यिनीहरू, सानो सानो तर छिप्पेको।
छिप्पेको छ, मेवा पनि फल्दै रहेछ है, सानै बोटमा फल्दैछ यो मेवा है।
सानैदेखि फल्दै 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 जान्छ नि अन्त यो त। सुन्दर करेलाको बोट आइसक्छ नि।
यो चाहिँ हाम्रो अचारको लागि साथीहरू हो, डल्ले खर्सानी चाहिँ एकदम फ्रेस डल्ले खर्सानी चाहिँ टिपेर चाहिँ अचार बनाउनु पर्ने हुन्छ। त्यो भएर हामी चाहिँ यहाँनिर खर्सानी टिप्नुको लागि आइरहेको छौँ हो, दुईजना बुढाबुढी चाहिँ टक्कै लाएर चाहिँ।
सानो सानो कि खोर्सानी चाहिँ, तर दाना चाहिँ पुरा छिप्पेको हुन्छ नि। यो हेर्नु त, सानो सानो
वाह डल्ले खर्सानी अर्ग्यानिक है।
तर पुरा छिप्पेको।
साथीहरू अब चाहिँ यहाँनिर अचार कुट्नु आँटेको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम यो चाहिँ सिल्टिम्बुर एकदम हो, सिल्टिम्बुर हाल्नुपर्छ।
सेल्टिम्बर
यहाँनिर डल्ले खर्सानी चाहिँ हालिसकेको छ।
अनि टक्कै लाएर यहाँनिर चाहिँ यो रुख टमाटर चाहिँ तासेर अघि रेडी गरिसकेको छ होइन। अब यो कुटिसकेपछि चाहिँ यो लाउनु पर्ने हुन्छ। यो लगाइसकेर चाहिँ टक्कैसँगले चाहिँ यहाँ पासाङले चाहिँ मेरो वाइफले चाहिँ अचार कुट्नु आँटेको अब रेडी गरेर हो।
गर्मीले नै।
टक्कै लाएर चाहिँ यहाँनिर मेरो वाइफले चाहिँ अचार कुट्दैछ साथीहरू। दाल पनि पाक्दैछ साथीहरू हो। खाना चाहिँ अघि पाकिसक्यो। अब चाहिँ दाल पाकिसकेर चाहिँ यसको चाहिँ चटनी बनाउनु पर्ने हुन्छ यो बीको हो। अचार पनि रेडी हुँदैछ टक्कै लाएर। अब चाहिँ भने साथीहरू मेरो बुढीले चाहिँ यहाँनिर चाहिँ तरकारी बनाउँदैछ टक्कै लाएर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तरकारी चाहिँ यहाँनिर बीको हो, यो चाहिँ जङ्गुबाटै ल्याएको थियो अस्ति हो। मेरो वाइफले चाहिँ जङ्गुबाटै ल्याएको थियो सानो खालको बी। अनि यहाँनिर चाहिँ अहिले चाहिँ अब बनाउँदैछ। अचार पनि रेडी भइसक्यो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम अर्ग्यानिक तरिकाले चाहिँ हो रुख टमाटरको अचार टक्कैसँगले चाहिँ बनाउँदैछ मेरो वाइफले चाहिँ। बी पनि सक्यो अब त है, आज लास्ट कति निकै पो खायो त होइन, 4-5 थाक पो खायो त है उतापट्टि किचनमातिर पनि है। यो लगाइदिनु नि अब। ल साथीहरू खाना पनि रेडी भइसक्यो हो, सबै रेडी भइसक्यो। अनि यहाँनिर चाहिँ मेरो मिसेसले वाइफले चाहिँ खाना पस्केर सबै रेडी गरिसकेको छ हो। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ दुईजना बुढाबुढी भएर हो। खाना चाहिँ पसिसकेको छ हो, यहाँ अचार देख्न सक्नुहुन्छ, दाल यहाँनिर रेडी छ हो, तरकारी यहाँ छ। टक्कै लाएर चाहिँ अब हामी दुईजना भएर चाहिँ खाना खानेछौँ हो।
अचार चाहिँ दामी बस्छ सेउटिम्बुर हालेर।
दाल पनि दामी भएछ, अचारको चाहिँ फ्लेभर दामी आयो।
टिम्बुरले गर्दा दामी हो त्यो फ्लेभर। त्यसको माथि रुख टमाटर दामी हुन्छ नि।